त्यहाँ 2 घन्टा बसेर गए, 2 घन्टा।
अब तपाईँहरूले ताराको लगाइदिएको भए के हुन्थ्यो?
समस्या
समस्या सुनेर भिडियो गरेर लिएर गएछन्।
मैले त्यसो भएन, त्यहाँ एकछिन बसौँ भने मैले।
उहाँले भन्नुभयो यहाँ बसौँ, यहाँ बस्ने ठाउँ छ, तपाईँहरू यहाँ बसौँ एकछिन भनेर उहाँले भन्दा भन्दा हिँड्नुभयो।
कुर्सी टन्नै अहिले फिजाको कुर्सी थिए,
यही घरमा थिए, यही घरमा बसेर गएका हुन्।
अनि मैले बसौँ पनि भने।
घन्टीका आए, घन्टीकाले घन्टीमय बनाइदियो भए।
कन्भिन्सै नगरी गयो।
त्यही त।
के हो हाम्रो समस्या राख्थ्यौँ नि त।
हाम्रो लागि केही गरेको थियो भने हामी यहाँको मान्छे छोडेर काठमाडौँको मान्छेलाई दिन्छौँ हामी।
छिमेकीले छिमेकीसँग नमागे कोसँग माग्ने?
नचिने जस्तो गरेर गएपछि हामी कसरी
अनि उहाँ काठमाडौँदेखि आएर चाहिँ हजुर नमस्ते भन्न घर घर हिँडिरहेका छन्।
अनि यहाँ चाहिँ अब यो त अहिले झन्डा अहिले
2 घन्टा बसे उनीहरू, 2 घन्टा।
त्यहाँ कसलाई पनि भने
उत्रेर नभए नि गाडी रोकेर भए पनि 5 मिनट बोलिदिनु भएको गाडीबाट पनि हुन्थ्यो नि त।
यो त हामीले ल्याएर टाँसे, भर्खर आएर बसेर गएका थियौँ, उनीहरूले ल्याएर लाए होइन। यो लाउने बित्तिकै काठमाडौँको मान्छे गर्ने पनि होइन, केही पनि होइन नि हुन त। तर अब एकछिन बसेर एकछिन 5 मिनट धेरै बेर बस्नु पर्दैन थियो, 5 मिनट पर्खेर
उहाँले भन्नुभयो यहाँ बस्ने ठाउँ छ, यहाँ बस्नु है भनेर त्यहाँ कुर्सी पनि फिजाइराखेका थिए, यहाँ हो बस्ने ठाउँ भनेर देखाइ पनि दिनुभयो।
हामीलाई नि त काठमाडौँको मान्छेको भन्दा गाउँकै मान्छेको हाम्रै भाइको माया
हामीलाई बाध्यता छ क्या,
टाढाको देउता भन्दा गाउँको भूत प्यारो भने जस्तो।
हामीलाई त्यो थियो, तर पनि नबोल्दैको
तर तपाईँहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नु भएन उहाँहरूले, सायद टाइम नभएर पो हो कि।
होइन, धेरै बेर पर्दैन थियो त, 5 मिनट बसेको भए त भइहाल्थ्यो।
नहुनु त उनीहरूको समस्याको कुरा हो।
उहाँको कुनै
गाडीबाट बोलिदिनु भएको भए नि
गाडी नै उभिएको भए पनि हुन्थ्यो नि त।
त्यो पनि हो, सही हो।
गाडीबाट उत्रिनै पर्दैन।
हामीले दिनभरि यहाँ सबै
25वटा घर छन्, एक घरमा 6 जना 7 जना भोटर छन्। यत्रो गाउँको लागि 2 मिनट टाइम हुँदैन।
गरिदिन सक्थ्यौँ, 5 मिनटभित्रमा
2 मिनट टाइम त निकाल्नुपर्छ नि त कमसेकम। बाटोबाट नमस्ते को हो को हो हामी के जान्नु? अब अनुहार त हामीले चिन्नु पर्यो नि त।
एकजना दुईजना कसरी रन्जित भाइ हो भन्ने चिन्यौँ भने
अहिलेसम्म अनुहार नचिनी भोट दिएकाले हामीलाई यहाँ यति धोका भइरहेको छ। अब हामीले त्यो बालेनलाई त कति जहाँ भेटे पनि चिन्छौँ क्या त्यसलाई त हामीले। त्यही भएर यसपालिको भोट चाहिँ अब त्यसैलाई दिने हो।
लिएर बुढापाका सबैले चिन्नुहुन्छ।
आउँदा अब आज र भोलि मात्रै छ अन्तिम टाइम।
अनि उहाँहरूले यी मान्नु भएन भने कहाँ माग्ने?
अनि उम्मेदवारले घुम्न भ्याउँदैन भने विकास कसरी गरेर भ्याउँछ?
यीको मान्छेले यी नमागेपछि कहाँ माग्ने?
हामी तपाईँहरूलाई माग्दै आएकै हो त। उम्मेदवार आजको दिनको लागि चाहिँ हामी पनि उम्मेदवार बराबर हो के, उहाँको सहयोगी नै हो।
यो त अहिले नि जितेर हिँड्नु भएको हो।
उहाँले जित्नु भने होइन,
तपाईँहरूसँग मागेर हुँदैन, उम्मेदवार चाहिन्छ हामीलाई।
तपाईँहरू पुग्नुहुन्छ कि तल्लो बाटोसम्म त यहाँबाट?
बल्ल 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 गाउँमा
गाडी एउटा मात्रै जान्छ।
बल्ल बल्ल गाउँमा नेता आएका, नेता त यस्तो अरे।
बाटो बन्छ बन्छ भन्ने जितेर गएपछि
तपाईँहरूको गुनासो चाहिँ स्थानीयले सुन्छ कि सुन्दैन?
छोराछोरीको नाम सच्याउन वडामा जाउँ न, 10 दिन धाउनु पर्छ, एउटा नाम सचिँदैन हाम्रा लागि।
यहाँ स्थानीय तहले चाहिँ सुन्दैन तपाईँहरूको कुरो?
स्थानीय तह चाहिँ भोट माग्ने यी यस्तो मात्रै हो।
माग्ने बेला आउनुहुन्छ, नमस्ते गर्दै त्यहाँबाट भोलिपल्टदेखि
अनि नमस्तेमा हामी अब नमस्तेमा कन्भिन्स हुन्छौँ।
कसरी थेगिरहनु भएको छ त अनि?
अब कसरी थेग्नु?
जस्तो पर्छ त्यस्तै टर्छ।
के गर्नु,
रुन मिलेन, गएर कुट्न मिलेन।
निर्मला पन्तको हतियार खोइ?
अघि एकजना यहाँ तपाईँहरूको यो र्यालीको उम्मेदवारले होइन, यो मान्छे भनेर चिनाउन सक्दिनँ म होइन, सल छोप्नु भएको थियो। यो सायद यही प्रचार प्रसार देखेर होला, बालेनले डोजर लगाइदिन्छ अनि थाहा हुन्छ अरे। हामी यो सुकुम्बासी हो, हाम्रो यहाँ जग्गा छैन, एक नम्बरी जग्गा हो। धनी पुर्जा भित्तामा दिमागमा यस्तो निधारमा टाँस दिन्थेँ म अघि, त्यहाँ एकछिन रोकेर बस्यो भए।
सुकुम्बासी टोल जस्तो लाग्यो।
सुकुम्बासी टोल लाग्यो कि के लाग्यो?
हामी नयाँलाई दिन्छौँ, एकपल्ट हेर्ने हो, गरेन भने अलिअलि सुधार पनि भएन भने हामी
यहाँ रन्जित सर पनि हाम्रो लागि ठिक हो, तर केही नबोली जानुभयो।
हामी भयो, हामी पनि नमस्ते।
यदि रन्जित सरले केही बोलिदिएको भए चाहिँ केही
बोलिदिएको भए हामी
परिवर्तन हुन्थ्यौँ कि
परिवर्तन
कुर्सीहरू त्यहाँ राखेका थिए, भन्नु पनि भयो, यहाँ बस्नु भनेर मेरो बुढाले भन्नु पनि भयो। त्यहाँनिर कुर्सीहरू पनि छन्, यहाँ बस्नु भनेर पनि मेरो बुढाले भन्नुभयो, भन्दा भन्दै जानुभयो त उहाँ।
तर नमस्तेले चाहिँ हुँदैन, नमस्ते त हामी केपी बाको यो बाङ्गा अम्ब्राले नि भेटेको।
तारा उदाओस्, अरू के के डुब्छ डुबोस्, पाओस्। हस्।
जनताको सहारा, सहारा जनताको सहारा।
भोट केमा? भोट केमा?
तारामा जति पुस्ता के भन्छ, सन्जीव पुस्ता के भन्छ, झापा पासले के भन्छ, झापा पासले के भन्छ,
नमस्कार नमस्कार नमस्कार। ल तारा बाघ उम्मेद्वार रन्जित तामाङलाई यहाँहरूको घर दैलोमा लिएर आयौँ। यहाँहरूको अमूल्य मत दिएर सहयोग गरिदिनु होला। राम्रो छ
बस्नु ल, म एउटा भिडियो खिच्छु है।
यसरी भनिदिनु, उहाँले तुला राशिबारे हेर्नुहुन्छ तपाईँ।
दुईटै अतिको विरुद्ध हामीले चाहिँ रन्जित तामाङलाई उम्मेद्वार घोषणा गरेका छौँ।
आज केर्खा बजारमा मेरो पसल अगाडि भोट माग्दै माग्दै नेपाल कम्युनिस्ट पार्टीको उम्मेद्वार रन्जित तामाङ उपस्थित हुनुभएको छ।
यसपालि घाम डुबे डुबोस्, तारा उदाउँछ, चिन्ता नगर्नुहोस्, तारामा भोट दिनुहोस् सबैले।
हवस्, हजुरलाई धेरै धेरै धन्यवाद।
झिलिमिली तारा उदाउँछ, चिन्ता नगर्नुहोस्।
धन्यवाद मोहन सर।
तारा चुनाव चिन्हमा रन्जित तामाङलाई
तारा बाघ उम्मेद्वार रन्जित तामाङलाई लिएर आएको
केर्खा बजारमा चाहिँ रन्जित तामाङ घर दैलो कार्यक्रम गरिराख्नु भएको छ। तारा चुनाव चिन्ह लिएर हामी देखिरहेका छौँ। यति बेला केर्खामा उहाँले घर दैलो कार्यक्रम गरिराख्नु भएको छ, हामी देखिरहेका छौँ यहाँनिर।
नमस्ते सबैलाई।
ताराबाग उम्मेद्वार रन्जित तामाङ।
चिर्दै एउटा जनपक्षीय नेता जो जनताको मर्म भावना आन्दोलन शहीदहरू विरुद्ध लड्दै आउने जनप्रहरीहरू विरुद्ध उहाँ रन्जित तामाङ त्यस्तो युवा हो जसले आम नागरिकहरूको घर दैलोमा पेचिने आलोचना र समालोचना दुईटै प्रत्यक्ष स्रोत शून्य गर्ने क्षमता राख्दछ। आम नागरिकहरूको आवाजलाई दलीय रूपमा बुलन्द आवाज टेबलिङ गर्न सक्छ। हत्या भोगी ती शहीदहरूको मर्म भावना, उनीहरूले खोजेको नयाँ परिवर्तन भौतिक रूपले होस्, विचार र दृष्टिकोणले होस्, ती 76 जना।
रन्जित तामाङको पल्लो भएको पट्टि छ।
तारा उदाओस्, अरू के के डुब्छ डुबोस्, पाओस्। हस्।
जनताको सहारा, सहारा जनताको सहारा।
जो जवाबदेही होस्, जो जिम्मेवार होस्, जो पारदर्शी होस् र जसले आम जनताको पक्षमा, परिवर्तनको पक्षमा काम गरोस्। मन्त्री दलले आफ्नै सरकार भएको महसुस गरोस्। भूमिहीनहरूले त्यस्तै, किसानहरूले त्यस्तै, महिला मजदुर लगायतका सबै सबै मानिसहरूले आफ्नो अधिकारको निम्ति विस्थापित भएको र आफूले जानेको आफ्नो विश्वास प्राप्त व्यक्ति भनेर चिन्ने वातावरण बनोस्। यो झापाले अग्रचेतनामा समस्याको समाधान दिने ठाउँ हो।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यति सबै सुनिसकेपछि तपाईँलाई लाग्यो होला को हुन् रन्जित तामाङ र उहाँको भिजन के छ। यहाँ रहेको क्युआर स्क्यान गरी भिजन पेपर पढ्न सक्नुहुनेछ र रन्जित तामाङको इतिहास।
खै एनएनजी,
खै एनजी सर आउनुहुन्छ होला नि त।
तारामा भोट, तारामा।
हानिदिइसक्नुभयो।
नेपाली कम्युनिस्ट पार्टी तारालाई यसपालि बुवाले
ल ल ल बुवा लु
ल बुवा ल ल बुवालाई प्रचारहरू दिउँ न छ भने।